आज मैले फेरि चाउमिन खान लागेको छु। चाउमिन कोरियन बोयले। यो दुईटा अन्डा खाँदैछु साथीहरू कोरियन बोयले। आज चाहिँ खाना खाँदैन। पाङ्रा छ साथीहरू, मासु र आलु चना। फेरि आलु चना मात्रै रहेछ भन्नु चाहिँ नभन्नु है साथीहरू। हेर्न सक्नुहुन्छ यी मासु पनि छ, मासु पनि छ। मासु बिना कोरियन बोयले केही पनि खाना पनि खाँदैन र मासु बिना अरू केही पनि खाँदैन है साथीहरू, याद गर्नुहोस् नि फेरि। हेलो एन्ड नमस्ते, फेरि पनि welcome छ यहाँलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ म फेरि पनि चाउमिन खान आएको छु साथीहरू, चाउमिन खान है।
त्यो दिन फेरि सुँगुर काटेर मासु बेच्दै हिँड्यो। मासु बेच्दै जाँदा होटल मान्छे एक गिलास खाएर भन्छ तान्दा तान्दा मान्छे त्यस्तो भइदियो।
कोरियन बोयले चाउमिन खान्छ, चाउमिन। यो चाहिँ चिया हो।
कहाँ काटे?
कति चाउमिन मात्रै खान्छ भनेर नभन्नु होला साथीहरू। कोरियन बोयले चाउमिन खाँदैछ, चाउमिन आफै बनाएर।
कहाँ कहाँ पर्छ त्यही पुऱ्याउँदै पुऱ्याउँदै हिँड्ने।
दामी।
मासु फेरि नुहाकोटबाट ल्याएको माथि
आज मैले फेरि चाउमिन खाँदैछु, चाउमिन।
तिन पिप्लेमा
कमसेकम साथी मैले कोरियन बोयले दामी बनाएको छु,
पर त्यो ऊ छैन त्यहाँतिर। अब के गर्ने, गल्ती आफ्नै हो। त्यो सरहरूले भन्यो, ए भाइ इलिगल हो, खै त्यो के अरे पटेका देखाऊ
दामी।
के हो,
कोरियन बोयले बनाएको चाउमिन मिठो न मिठो हुन्छ है।
आधी घन्टा त्यही
कोही छैन साथीहरू, अरूसँग खाम भने एक्लै त हो नि होइन, एक्लै खायो एक्लै रमायो क्या।
तिनवटा काटेको यति
तिनवटा काटे। तिनवटा काट्यो भने आन्द्रा भुँडी ढोक्ने त
दामी।
ए त्यो त फ्रीमा त हो नि, रक्सी चाहिँ छैन, आन्द्रा भुँडी कलेजो पाङ्रा सबै फ्रीमा।
यो चाहिँ चिया हो, चिया टी।
त्यो ढोक्टिन हालेर त्यो बनायो भने पो हुँदो रहेछ कि।
कति चाउमिन मात्रै खान्छ भनेर नभन्नु है साथीहरू, एक्सक्युज मी। पहिला अरू पनि बनाएर खाएको छु नि, खालि चाउमिन।
काट्दिहाल्यो,
आज फेरि कति दिनपछि चाउमिन खान मन लाग्यो, चाउमिन खाएको।
अब गल्ती आफ्नै हो। झन् सुँगुर चाहिँ नगरोस् भनेर सुताएर भराले मुख ढोकेर बाँधेर ल्याएको भोर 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 गर्छ।
मैले पाङ्रासँग बनाएको, पाङ्रासँग।
यसो हेरेर त्यहीको लागि
राम्रोसँग झोल साथीहरू।
हावा गरेर एउटा सुँगुर पनि खान्छ, तिन दिन सुँगुर खानु। त्यहाँदेखि मैले झुकाएको गाडी साइड लगाइदिएँ। सर होइन माफ गरिदिनु, अहिले भेट्दा सुन्दैन के भन्छ जानु पऱ्यो। बल्ल बल्ल आधी घन्टा पछाडि चाहिँ अब छोड्यो।
दामी।
त्यो ड्राइभर त लाइसेन्स ए दिनु पऱ्यो, लाइसेन्स पनि बेडिसर भइसकेको छु। अर्को तनाव चाहिँ अर्को।
यो दुईटा अन्डा खाँदैछु साथीहरू कोरियन बोयले। आज चाहिँ खाना खाँदैन। पाङ्रा छ साथीहरू, मासु र आलु चना। फेरि आलु चना मात्रै रहेछ भन्नु चाहिँ नभन्नु है साथीहरू। हेर्न सक्नुहुन्छ यी मासु पनि छ, मासु पनि छ। मासु बिना कोरियन बोयले केही पनि खाना पनि खाँदैन र मासु बिना अरू केही पनि खाँदैन है साथीहरू, याद गर्नुहोस् नि फेरि। यो चाहिँ मासु र आलुको उयो हो साथीहरू, हेर्न सक्नुहुन्छ होइन। अनि त्यसपछि त्यस्तै गरी यो चाहिँ अन्डा हो, दुईटा अन्डा। अनि यो चाहिँ कफी हो। म चाहिँ यसरी आज यसरी खान लाग्यो साथीहरू है।
अनि त्यही भएर आज चाहिँ म साथीहरू यस्तो खाँदैछु होइन। आज म यो नखानु भनेको, खाना नखानु भनेको, त्यही भएर आज चाहिँ साथीहरू कोरियन बोयले यो आलु र पाङ्ग्रा मासु मिसाएर खाँदैछ है। आज मैले भात नखाएको है साथीहरू, एक्सक्युज मी साथीहरू होइन। सधैँभरि खाना खाएको नि राम्रो हुन्न कि, त्यही भएर कहिलेकाहीँ त यसो अन्डा अनि त्यसपछि के भन्छ पाङ्ग्राको मासु, चिकनको मासु पनि कहिलेकाहीँ खानुपर्छ कि छुट्टै मजा आउँछ। है कोरियन बोयले आज खाना खाँदैन किनकि म डाइटमा छु कि साथीहरू, त्यही भएर मोटाएँ भन्छ सबैले, मोटाएँ मोटाएँ भन्छ। म मोटो छु त साथीहरू, मोटो छैन जस्तो लाग्छ, तर आफूलाई कहिलेकाहीँ त्यस्तै महसुस हुन्छ कि साथीहरू, कहिलेकाहीँ यस्तो मोटाएको छु कि क्या हो जस्तो लाग्छ। त्यही भएर कहिलेकाहीँ डाइट मात्रै खान लाग्यो कि। खाने हो। यो चाहिँ अन्डा, अन्डा हो साथीहरू, यसको नाम चाहिँ अन्डा भन्छ। आज म यो अन्डा मात्रै खान्छु अनि त्यसपछि आज चाहिँ म भात खाँदिनँ कि साथीहरू, त्यही भएर कहिलेकाहीँ चाहिँ अन्डाहरू पनि खानुपर्छ अरे भनेर सुनेको थिएँ। त्यही भएर आज चाहिँ कोरियन बोयले चाहिँ यो अन्डा खाँदैछ, अन्डा अन्डा। वाउ, दामी नाइस अन्डा। यसको नाम चाहिँ अन्डा हुन्छ, लोकल कुखुराको अन्डा कि साथीहरू। म त्यस्तो विदेशी कुखुराहरू खाँदिनँ, यो लोकल कुखुराको अन्डा हो, त्यही भएर म यस्तो त खाँदिनँ क्या। अनि मैले चना पनि त डाइट त हो नि साथीहरू होइन, डाइट। त्यो भएर आज चाहिँ कोरियन बोयले चाहिँ यो अन्डा र डाइट मात्रै खाँदैछ। यो चाहिँ चिया हो, चिया भन्दा नि ब्ल्याक टी कफी। कोरियन बोयले आज त्यस्तो खाँदैछ मजाले। ए यो चाहिँ मासु हो नि फेरि। अन्त चिकनको मासु, यो चाहिँ चना, यो चाहिँ आलु, आलु यो चाहिँ चिकन। कहिलेकाहीँ यस्तोहरू पनि खानुपर्छ कि साथीहरू। अनि त्यसपछि सधैँभरि कति खाना खाने नि, त्यही भएर आज त मैले खाना नखाएको साथीहरू, त्यही भएर आज त मैले चना अनि अन्डा मात्रै खाएको। अब म खाँदिनँ आज खाना, मलाई आज खाना खानै मन लागेको छैन। अघि चाउमिन खाएको, चाउमिनले पेटै खा भन्छ पनि मैले त्यही खाएको थिएँ, यत्रै प्लेटले एक प्लेट खाएको साथीहरू मैले अघि। त्यही भएर चाउमिन त मलाई खानै खान मन लागेन, त्यही भएर आज म के खाऊँ भएन र यो अन्डा यी भित्रको रानी। दामी। कोरियन भाइ हो, कोरियन भाइ हो, कोरियन भाइ, कोरियन भाइले सब थोक खान्छ।
एक्लै खाने, एक्लै रमाउने, एक्लै जिउने होइन साथीहरू। एक्लै रमाउनुको छुट्टै छुट्टै मजा आउँछ के, एक्लै बस्नु, एक्लै रमाउनु, एक्लै जिउनुको के भन्छ मजा नै छुट्टै हुन्छ कि होइन। गर्लफ्रेन्ड बनायो टेन्सन, कहाँ छस् के गर्दैछस् भन्यो होइन। त्यही भएर मलाई साथीहरू सिङ्गलै मनपर्छ, मलाई नो गर्लफ्रेन्ड। टाउको दुखाउनु त साथीहरू आनन्दले बस्ने, एकदम आनन्दसँगले सिङ्गल बस्ने हो, सिङ्गलै यसरी बस्ने हो, रमाउने हो, साथीहरूसँग इन्जोय गर्ने हो, जाने हो, न कसैको डर न कसैको भर होइन साथीहरू। त्यसै हो यो अन्डा छ, अन्डा दामी साथीहरू। दामी मिठो। आजको मेरो चाहिँ यो सानो इन्टरटेनमेन्ट मात्रै भिडियो साथीहरू होइन। मैले धेरै खानेकुरा चाहिँ देखाएर तपाईँलाई भिडियोमा देखाउन सकिनँ, तपाईँहरूलाई थोरै इन्टरटेनमेन्ट होस् भनेर मात्रै मैले अन्डा, त्यसपछि चाउमिन होइन, अनि त्यसपछि आलु, अनि त्यसपछि चना, त्यसपछि पाङ्रा जाते भन्छ होइन, त्यो मिसाएर मैले तपाईँहरूलाई हल्का इन्टरटेनमेन्टमा मात्रै दिन खोजेको होइन। अब त्यत्रो स्पेसल त मसँग खानेकुराहरू केही पनि छैन पनि, जति छ ममा, जति छ मेरो त्यति खानामा तपाईँहरूलाई मैले इन्टरटेनमेन्ट दिएको र दिइरहेको छु होइन। अझै पनि धेरै धेरै दिनेछु तपाईँहरूलाई होइन। म बाहिर जान सकिनँ, हल्का मलाई ज्वरो ज्वरो आएको जस्तो, ज्वरो आउला जस्तो भएको थियो होइन। अनि जिउ पनि कस्तो के भन्छ सन्चै नभएको जस्तो भयो कि। हिजो राति मलाई ऐठन पारेको थियो साथीहरू है, ऐठन पारेको थियो, यस्तो घाँटीमा च्याप्पै पक्रेर सासै फेर्न गाह्रो भएको थियो। अनि कस्तो त्यसपछि झसङ्ग भएको त पानी परिरहेको रहेछ होइन। अनि त्यसपछि यो थियो मेरो ढोका खोलेको साथीहरू, यताबाट टक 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 हिँडेर गएको नि है। न मलाई तर्साएको हो न त मेरो मनै त्यस्तो भएको हो कि, मलाई त अचम्म लाग्छ कतिचोटि मलाई यहीँ ऐठन बनाइसक्यो साथीहरू। अनि एक्लै छु, त्यही पनि भगवान् छ मेरो यहाँ, भगवान्लाई प्रार्थना गर्छु अनि हे भगवान् भन्छु। अनि त्यसपछि मलाई त साह्रो म सराप दिन्छु, म त त्यो मलाई ऐठन पार्ने बित्तिकै म त रोज सराप दिन्छु। अनि त्यही भएर झट्टै त्यसपछि चाहिँ मलाई ऐठन पार्छ साथीहरू। म जसरी मलाई हिजो कस्तो घाँटी पक्रिएको थियो, म डरले म त एकदमै स्यासा भएको सास पनि झसङ्ग हुँदाखेरि त भरे त मलाई त यस्तै यहाँ ढोका खोलेर यता ढोका खोलेर पिसाब गर्न गएको त टक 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 खै के हिँडेर गएको नि साथी, के हो के हो मलाई थाहै छ होइन। त्यो मलाई मतलबै भएन। त्यसपछि त रोज सराप दिएको थिएँ, त्यसपछि चाहिँ मलाई ऐठन पारेन। अनि मेरो सानो तपाईँलाई इन्टरटेनमेन्ट भइरहेको छ होइन, कतिको अब इन्टरटेनमेन्ट लिइरहनु भएको छ। अझै पनि म धेरैभन्दा धेरै इन्टरटेनमेन्ट दिन कोसिस गर्नेछु तपाईँहरूको सामुमा म कोरियन बोइले अथवा होइन। अनि त्यसपछि आज चाहिँ मेरो यो सानो भिडियो मात्रै हो होइन। अनि धेरैभन्दा धेरै माया गरिदिनु होला, अझै सपोर्ट गरिदिनु होला। अनि त्यसपछि धेरै सब्सक्राइब अनि सेयर अनि त्यसपछि कमेन्ट पनि गरिदिनु है साथीहरू कोरियन बोयलाई, एक्सक्युज मी साथीहरू होइन। यति भन्दै आजको मेरो यो सानो भ्लगबाट हजुरहरूसँग बिदा हुन चाहन्छु। अर्को भ्लगमा भेट हुने बाचा गर्दै आजको मेरो भ्लगबाट बिदा हुन चाहन्छु साथीहरू। अनि त्यसपछि हस्त, अनि त्यसपछि नमस्ते, अनि सेवारो, अनि सेवारो, अनि सेवा, अनि छोचोला जेचोलोपा, अनि छोड्ले साथीहरू होइन। अब आउने दिनहरूमा म एकदमै राम्रो राम्रो भ्लगहरू ल्याउँछु होइन। आज चाहिँ मेरो सानो तपाईँलाई इन्टरटेन होस् भनेर मात्रै सानो अन्डा र खाएको मात्रै मैले तपाईँलाई देखाउन सकिएन। अब अरू धेरै धेरै चिज त मैले अब देखाउन तपाईँलाई बाँकी नै छ होइन। सङ्घर्ष गरिरहेको छु, तपाईँहरूले मलाई धेरै यति नै सपोर्ट गरिरहनु भएको छ, त्योभन्दा धेरै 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 सपोर्ट गर्नु होला होइन। म तपाईँहरूबाट एकदमै खुसी छु, I'm so happy है। यसरी नै तपाईँको दिन पनि एकदमै राम्रोसँग बितोस् भन्दै आजको मेरो ब्लगबाट बिदा हुन चाहन्छु। हस् त नमस्ते अनि सेवा अनि सेवारो, बाई।